सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ र आजको विषयवस्तु रहेको छ जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिरहने वस्तुगत प्रश्न उत्तरहरू लिएर तपाईँहरूकोमा आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुमेरु वृत्तमा पर्ने देशहरू कतिवटा रहेका छन्? साथीहरू भन्नुहोस्, कुमेरु वृत्तमा पर्ने देशहरू कति रहेका छन्? 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। कुन अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ रे? 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। कति राष्ट्रहरू छन् कुमेरु वृत्तमा पर्ने राष्ट्रहरू? कुनै पनि देशहरू कुमेरु रेखामा पर्दैनन्। बी रिमेम्बर, कुनै पनि देशहरू कुमेरु रेखामा पर्दैनन्। यसको यति रहेको छ। त्यसै गरी अन्तराष्ट्रिय तिथि रेखा तपाईँलाई थाहा भएकै हो होइन? अन्तराष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेटलाइन 180 डिग्री उत्तरी देशान्तर रेखालाई अन्तराष्ट्रिय तिथि रेखा भनिन्छ। त्यसलाई के भनिन्छ अरे? 180 डिग्री उत्तरी देशान्तर रेखालाई अन्तराष्ट्रिय तिथि रेखा भनिन्छ। चार देशहरू मकर रेखामा पर्दछन्, जुन चाहिँ चार देशहरू सूत्र रहेको छ टोटोकिस, टोबाट टङ्गो, टोटो, अर्को टोबाट टोकेलाउ, केबाट किरीमाटी र चार नम्बरमा रहेको छ सबाट समाउद्वीप भनेर चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखाले जुन चाहिँ छुने देशहरू चारवटा टोङ्गो, टोकेलाउ जुन चाहिँ चार राष्ट्रहरू पर्दछन् होइन, किरीमाटी, समाउद्वीप जुन चाहिँ चार देशहरू मकर रेखामा पर्दछ। अन्तराष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री उत्तरी देशान्तर रेखालाई अन्तराष्ट्रिय तिथि रेखा भनिन्छ।